समादरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। शब्द कौतुकी युटुब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै श्री स्वस्थानी व्रतकथा वाचन गर्न गइरहेको छु। यदि हजुर हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस् है। सर्वप्रथम मङ्गलाचरण गर्दै श्री स्वस्थानी माताको श्री चरणमा नतमस्तक बनाऊ। त्यसपछि हामी श्री स्वस्थानी व्रतकथा श्रवण गर्नेछौँ। समादरणीय सज्जनवृन्द, सम्भव भएसम्म हातमा फूल लिएर अथवा त्यो असम्भव भएमा हात मात्रै जोडेर भए पनि मङ्गलाचरणमा सरिक भइदिनुहोला तथा मनमा मेरो इच्छित कामना पुरा होस् भनेर पनि सम्झिनुहोला। साथै नछुटाइकन अध्यायको विश्राम पर्यन्त एकचित्त भई श्रवण गर्नुहोला, ताकि भगवती श्री स्वस्थानीमा लागेको हजुरको पवित्र मन छुट्टिएर अन्त कतै नलागोस्। अथ मङ्गलाचरणम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी जननी महेश्वर प्रिये हे सर्वभूतेश्वरी ज्योतिर्बिन्दु स्वरूपले गति दिने हे सर्वशक्तिश्वरी। यस्तो शक्ति ममा दिनुहोस् हजुरले सत्कर्म के हो चिनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। आदरणीय भक्त सज्जनवृन्द, अब हजुरहरूले लिनुभएको पुष्पाञ्जलीलाई पुस्तकमा चढाउनुहोस् र एकचित्त भई कथा सुन्न प्रारम्भ गर्नुहोस्। चन्द्रावतीले श्री स्वस्थानीको व्रत पुरा गर्छिन्। उनले नदीमा बगाएका 8 रोटीहरू अलग अलग 4 नाग र 4 नागिनीले फेला पार्छन्। अचानक मृष्टान्न भेटेपछि बिछोडिएका नाग दम्पतिले एकले अर्कोलाई सम्झन्छन्। यिनै श्री स्वस्थानीका प्रसादले गर्दा उनीहरूको भेट हुन्छ। नाग नागिनीले आशीर्वाद दिन्छन्। एक दिन लावण्य देशका जनता साले नदी स्नान गर्न गएको बेलामा चन्द्रावतीसँग भेट हुन्छ। नवराज राजाकी श्रीमती भन्ने थाहा पाएपछि राजालाई खबर गर्छन्। नवराजले ससम्मान चन्द्रावतीलाई दरबारमा भित्र्याउँछन्। आदरणीय भक्त सज्जनवृन्द, आउनुहोस् अब सुरु गरौँ श्री स्वस्थानी व्रतकथाको यो 29औं अध्याय। श्री गणेशाय नमः। श्री स्वस्थानी देव्यै नमः। अत 29 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रावतीले साले नदीमा बगाएका ती 8 रोटी मध्येमा 4वटा रोटी नागिनीले पाइन् र हातमा लिई खुसी हुँदै मनमा भन्न लागिन्, यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा स्वामी घरमा छैनन्, 12 वर्ष भयो, कता गए होलान्? उनलाई नखुवाई एक्लै म कसरी खाउँ? बरु एकपटक खोजी गर्नेछु। भेट भयो भने दुवैजनाले दुई दुई रोटी बाँडी खाउँला। यति भनी खोजी गर्दै नदीको तीरमा गइन्। ती 8 रोटी मध्येमा अर्का 4वटा रोटी पनि तिनै नागिनीका पति नागले पाए र खुसी हुँदै भने, आहा, कस्तो अपूर्व रोटी पाएँ। यो रोटी मेरो स्त्रीलाई नखुवाई म एक्लै कसरी खाउँ? म परदेश आएको पनि 12 वर्ष भयो। अब घर फर्की दुवैजनाले दुई दुई रोटी बाँडी खाउँला।
यति भनी नाग घर जान भनी हिँडे। समुद्रको र साली नदीको सङ्गममा श्री स्वस्थानी परमेश्वरीको प्रसाद ती रोटीका प्रभावले ती नाग र नागिनी दुई स्त्री पुरुषको भेट भयो। नागिनीले धेरै हर्ष मानेर भनिन्, हे स्वामी, तपाईँ निष्ठुरी भएर मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। मैले चारवटा कसैले बहाई पठाएका अपूर्व रोटी पाएकी छु। तपाईँलाई नखुवाई म एक्लै कसरी खाउँ भनी खोजी गर्दै यहाँसम्म आएँ। लौ खानु हवस् भनी आफूले पाएका चार रोटी मध्येमा दुई रोटी नागलाई दिइन्। त्यो देखि नागले पनि भने, हे स्त्री, तिमीले भेटे जस्तै चारवटा रोटी मैले पनि पाएको छु। तिमीलाई नदी कसरी एक्लै खाउँ भनी साथमा लिएर आएको छु। यति भनी आफूले पाएका चार रोटीमध्ये दुईवटा रोटी नागिनीलाई दिए। त्यसपछि दुवै स्त्री पुरुषले ती रोटी खाए। त्यसपछि नागले भने, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको अवस्थामा यिनै रोटीको प्रभावले आज हाम्रो भेट भयो। जसले यी रोटी बगाई पठायो त्यसको भोलिका दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन्, शत्रु नाश हुन्। यति भनी नागले अनेक आशीर्वाद दिए। त्यो सुनि नागिनीले पनि भनिन्, हे स्वामी, त्यसलाई म पनि आशीर्वाद दिन्छु। यी रोटी बगाउनेलाई नवग्रहले पीडा नगरी सधैँ प्रसन्न परी रक्षा गरिराखुन्। भूत प्रेत पिशाच राक्षस आदिले पनि पीडा गर्न नसकुन्। राजा लक्ष्मी यसका वशमा परुन्। फेरि हामीहरू जस्तै स्त्री पुरुष कसैसित छुट्टी गएका भए पनि चाँडो भेट होस्। यति नागिनीले भनी आशीर्वाद दिइन्। त्यसपछि नागिनी नागका काखमा बसिन् र खुसीका साथ रमाउँदै नाग र नागिनी आफ्ना वासस्थानमा गए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावतीले व्रतको समापन गरेको भोलिपल्ट बिहानै लावण्य देशका लोकहरू स्नान गर्न भनी साली नदीमा जाँदा एक्लै एउटी खरको झुप्रोमा बसेकी सुन्दरी चन्द्रावतीलाई देखि सोध्न लागे, हे सुन्दरी, तिमी को हौ? विद्याधर कन्या हौ कि स्वर्गकी अप्सरा रम्बा, तिलोत्तमा वा उर्वशी को हौ? फेरि एक्लै यहाँ किन बसिरहेकी छौ? ती लोकले भनेको सुनि चन्द्रावतीले भनिन्, हे लोक हो, म देवकन्या अप्सरा कोही होइन। वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी गोमा ब्राह्मणीका पुत्र नवराजकी स्त्री हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीको तीरमा आई श्री स्वस्थानीको व्रत गरे अनि मैले पनि उनीहरूका संसर्गमा श्री स्वस्थानी परमेश्वरको व्रत गरी पूजा गरेर रातभर जागा भई रहेकी छु। चन्द्रावतीको कुरा सुनेर लावण्य देशका लोकहरूले आश्चर्य मान्दै आपसमा भन्न लागे, गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्। यो कुरा हो कि होइन? राजा छेउ गएर भनौँ। यस्तो भनी सरसल्लाह गरी नवराज राजा छेउ गई चन्द्रावती ब्राह्मणीले भनेका कुरा वृत्तान्त बताउँदै साली नदीको तीरमा बसेकी स्त्री महारानी हुन् वा होइनन् विचार गर्नुहोस् भन्दै बिन्ती गरे। यति लोकहरूले भनेको सुनि नवराजले चन्द्रावतीलाई सम्झी भन्न लागे, हे लोक हो, तिमीहरूले ठिक भन्यौ। चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो। राज्यको व्यस्तताले बाहिर राखेथे। अब तिमीहरू गई बोलाएर ल्याऊ। यति भनी पाल्की र नाना वस्त्र अलङ्कार पठाइदिए। फेरि नवराजले मन्त्रीलाई बोलाएर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रावती साली नदीको तीरमा आई बसेकी रहेछ। लावण्य देशका लोक मार्फत चन्द्रावतीलाई नाना वस्त्र अलङ्कार पहिराई नाच गीत वाद्यादि गरी लिन पठाइदेऊ। म पनि परसम्म लिन जाउँला। हात्ती घोडा छत्र चामर इत्यादि तयार गर। यति भनी राजा नवराजले चन्द्रावतीलाई दरबारमा ल्याउन अराए। मन्त्रीले हवस भनी सहरमा झ्याली पिटाई सम्पूर्ण जनता समेत आई आफू पनि चन्द्रावती बसेको ठाउँमा गए। लोकहरू चन्द्रावती छेउ पुगी प्रणाम गरी भन्न लागे, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाएको हुँदा हामी आएका हौँ। यो पालकी र वस्त्र अलङ्कार पनि ल्याएका छौँ। चाँडोभन्दा चाँडो जाउँ। लोकहरूको कुरा सुनेर चन्द्रावतीले श्री स्वस्थानी परमेश्वरलाई सम्झँदै मनमा भन्न लागिन्, मैले हिजो मात्र स्वामीसँग चाँडै भेट होस् भनी व्रत गरेथेँ। आज व्रतको फल प्रत्यक्ष पाएँ। हे करुणामय, तपाईँलाई कोटी कोटी नमस्कार छ। पापिनी नाम भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखका समुद्रदेखि पार गर्नुभयो। हे लोकेश्वरी, तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्म, तपाईँले सृष्टि गर्दा ब्रह्माले चतुर्दश भुवन सृष्टि गरे। हे परब्रह्म, तपाईँले सुदृष्टि गर्दा ब्रह्माले चतुर्दश भुवन सृष्टि गरे। यस्तै तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, तपाईँका कृपाले म पनि लावण्य देशकी रानी हुन लागेँ। यति भनी हर्षित मन गरी वस्त्रालङ्कार पहिरी पाल्कीमा बसेर लोक समेत भई लावण्य देशमा गइन्।
सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले चाल पाई हत्तपत्त गरी हिँड्न लागे। हतारमा कसैले पाकेको भात छोडी निस्के, कसैले खाँदा खाँदै हात नधोई निस्के, कसैले छोराछोरी बोकी निस्के, कसैले छोराछोरी रुवाई रुवाई निस्के र भिडभाड गरेर दगुर्दामा कसैको हात भाँचियो, कसैको पाउ भाँचियो। यसरी नवराज राजाले चन्द्रावतीलाई नाना मङ्गलयात्रा गरी दरबारमा लगे। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां चन्द्रावती राजगृह प्रवेशो नाम एकोनत्रिंश अध्यायः सम्पूर्णम्। श्री उमा महेश्वराभ्यां नमः।